कुनै पनि देशको ऐतिहासिक, धार्मिक र सांस्कृतिक विकासक्रमलाई अध्ययन गर्नको लागि सङ्ग्रहालयमा रहेका वस्तुहरू महत्त्वपूर्ण मानिन्छन्। आज चौथो संविधान दिवस। संविधान दिवसको उपलक्ष्यमा सरकारले विभिन्न सङ्ग्रहालयहरुमा निःशुल्क प्रवेशको व्यवस्था गरेको छ। ऐतिहासिक महत्त्वपूर्ण दिनमा ऐतिहासिक रूपले महत्त्वपूर्ण वस्तु रहेको स्थलहरू भ्रमण गर्न पाउँदा अवलोकनकर्ताहरू खुसी देखिन्छन्।
अनि यो संविधान दिवसको अवसरमा हिजो मैले न्युज पढेर आज घुम्न आउँदा हनुमान ढोका दरबार र यो नेसनल म्युजियम र पाटन दरबार निःशुल्क प्रवेश छ भनेर मलाई धेरै खुसी लाग्यो। यस्तो सङ्ग्रहालयमा नेपाल सरकारले आजको दिनमा घुम्न मौका दिनुभएकोमा मलाई धेरै खुसी लागेछ।
अनि आज फेरि संविधान दिवसको दिन पनि एक आफैमा गर्वको दिन हो, जुन सम्पूर्ण नेपालीहरूको हितको निम्ति बनेको यस्तो दिनमा पनि आज यसरी जुन अब यो सङ्ग्रहालयमा यसरी घुम्न पाउँदाखेरि आज गर्व अनुभव पनि भइरहेको छ।
एकदम राम्रो लाग्यो। अब पुरानो वास्तुकलाहरू जस्ता यो धातु कला सम्बन्धी यो मूर्तिहरू हेर्न पाइयो अनि यहाँको बारेमा हल्का ज्ञान पाइयो, त्यही खुसी लाग्छ।
यस्ता ऐतिहासिक महत्त्वपूर्ण वस्तुहरू रहेको स्थलमा संविधान दिवस मात्रै होइन, अन्य राष्ट्रिय दिवसहरूमा पनि प्रवेश निःशुल्क गर्न सकेको खण्डमा र उचित प्रचार प्रसार गर्न सकेको खण्डमा अझ प्रभावकारी हुने सर्वसाधारणको बुझाइ छ।
पहिला हाम्रो संस्कृति कस्तो थियो, सम्पदा कस्तो थियो, त्यो जोगाएर राख्नको लागि यो ठाउँ भनेको त्यो म्युजियम जस्तो लाग्छ मलाई। अनि यसरी जसरी आज संविधान दिवसको दिन यसरी म्युजियम फ्री गरियो, म्युजियम इन्ट्री फ्री गरियो, यसले अझै धेरै प्रचार त हुन सकेन। मैले नि हिजो मात्र नोटिस पाएको फ्री रहेछ भनेर ल जाऊँ न त भनेर आएको। अगाडिबाट नै प्रचार गरेर यो राष्ट्रिय दिनहरूमा म्युजियम फ्री गर्ने हो भने युवालाई एट्र्याक्ट गर्न सकिन्छ। हाम्रो संस्कृति कस्तो छ, सम्पदा कस्तो छ, त्यो युवालाई बुझाउन सकिन्छ।
निःशुल्क प्रवेशको बारेमा प्रचार प्रसार गर्न नसक्दा आशा गरे अनुसार अवलोकनकर्ता नआएको सङ्ग्रहालयको भनाइ छ।
अहिलेसम्म हामी 2:30 बजीसम्म चाहिँ भिजिटरहरू 112 जना हाम्रो भिजिट गर्नुभएको छ यस सङ्ग्रहालयमा। आज अलिकति कम छ, सायद अब यो प्रचार प्रसारको कमीले नै हुनसक्छ। हिजोको तुलनामा चाहिँ आज अलिक कम नै छ। अब मान्छेहरूलाई चाहिँ थाहा नभएर पनि हुनसक्छ यो।
राष्ट्रिय सङ्ग्रहालय जस्तै नेपालमा थुप्रै सङ्ग्रहालयहरू छन्, जहाँ नेपालको ऐतिहासिक विकासक्रम, त्यसैगरी संस्कृति र कलाका महत्त्वपूर्ण वस्तुहरू छन्, तर यिनीहरूको उचित व्यवस्थापन र प्रचार प्रसार हुन सकेको छैन। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गरेर यिनीहरूको उचित व्यवस्थापन र प्रचार प्रसार गर्न सकेको खण्डमा नेपालको कला र संस्कृतिलाई विश्व सामु चुनाउन एउटा राम्रो अवसर बन्न सक्छ। क्यामेरामा माधव घिम्रेको साथमा प्रशान्त ठाकुर, काठमाडौँ।